Guys, welcome to back to back back. Hello guys, welcome to my new vlog. स्वागत छ। निकै दिनपछि म तपाईँहरूको सामु आइसकेको छु भ्लग लिएर। पुनः पनि स्वागत छ मेरो भ्लगमा, आजको युट्युब च्यानलमा, आजको मेरो भ्लगमा, नयाँ भ्लगमा। के हो अनि यस्तो बिजोग त जिन्दगीमा भएको थिएन यार, बराबरको जानुपर्ने होला अब। हेर्नुहोस् न, यस्तो बिजोग जिन्दगीमा हुँदैन। लु बिजोग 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 छ यस्तो चिज, यस्तो हेर्नु न, पानी पर्दैछ यार। आम्मामा, जङ्गलमा त्यो पनि एक्लै। लु पानी पर्दैछ हौ, के गर्नु गाइसहरू होइन, यस्तो बिजोग त जिन्दगीमा आएको थिएन। लु यस्तो हुँदैन है। लु त्यत्रो ठुलो पानी पर्न थाल्यो कि होइन गाइसहरू। अहिले चाहिँ आम्मामा, म चाहिँ कहाँ जाँदैछु भनौँ, यता तल म फिदिम बस्छु नि त आजभोलि प्रायः, फिदिमै बस्न थालेको छु नि त। अनि म चाहिँ यस्तो साङ्गीतिक क्लासहरू लिँदैछु, भोकल क्लासहरू होइन। अनि त्यसैले कारणले म फिदिम बस्न थालेको छु होइन। अनि टक्क खोलामा चाहिँ बाढी पनि आउँदो रहेछ। आज चाहिँ म यता तल झरेको छु नि त साबराङतिर। अनि यता तल झरौँ भनेको पानी पऱ्यो क्या, म किनकि ढिलो पनि हिँडेँ कि। यता चाहिँ खोला हो, फेमी खोला, यता घरहरू पनि छ होइन। म चाहिँ आज किनकि ढिलो हिँडेँ क्या माथिबाटै, काकीकोबाटै, म काकीकोमा बस्छु नि त। अनि माथिसम्म चाहिँ एकजना माइजूसँग आएँ, त्यहाँदेखि चाहिँ म एक्लै आएँ क्या, छुट्यौँ माइजू र म चाहिँ। अनि म चाहिँ पानीमा यस्तो एक्लै छु कि यत्रो जङ्गलमा होइन, त्यो पनि यस्तो बिजोग छ होइन। आज मेरो छाता पनि नलिई आएको। अनि मेरो भ्लग जहाँ जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन, मेरो च्यानललाई भन्न चाहन्छु, जोडिनु होला सम्पूर्ण साथी मित्रहरू। अनि म चाहिँ अहिले पानी पनि पर्दैछ, अब पानी झरेको त तपाईँहरू देख्नु नै हुँदैन होला होइन, तर पनि यहाँ मेरो लुगाहरू भिजेको देखिसक्नु भएको छ होला तपाईँहरूले। अनि यस्तो कपाल पनि झम्लुङ झम्लुङ भएको छु होइन। अनि यस्तै छ होइन मेरो भ्लगहरू। म चाहिँ आजभोलि कन्टिन्यू पनि गर्नु थालेको छुइनँ भन्नुपर्छ। अब चाहिँ म कन्टिन्यू गर्नेछु भन्दा पनि अल्छी लाग्छ कहिले चाहिँ होइन भ्लग हाल्नु। अनि सर्ट भिडियोहरू चाहिँ हालिराखेको हुन्छु प्रायः। अनि तपाईँहरूको लाइभमा पनि म आउनु भ्याउँदिनँ, तपाईँहरूको लाइभमा पनि म अहिले चाहिँ आउनु भ्याएको छुइनँ होइन। समय मिल्यो भने आउँला तपाईँहरूको लाइफमा यही भिडियो मार्फत तपाईँहरूलाई म माफी माग्न चाहन्छु होइन। अनि यस्तो छ। अनि म चाहिँ अहिले कहाँ जाँदैछु भन्दा यता तल साबराङतिर जाँदैछु भन्नुपर्छ है त। अनि कन्टेन्टहरू चाहिँ आइरहेको छ मेरो, जे भए पनि। अनि यस्तै छ होइन। अनि यहाँको यी सिनहरू पनि तपाईँहरूलाई देखाइ नै सकेँ। यस्तो छ वन जङ्गल होइन, धुम्मेको छ क्या, पुरै धुम्मेको छ। अनि के गर्नु र, अनि म चाहिँ आज यतातिर आएको छु भन्नुपर्छ। अनि यस्तो पानी पर्दैछ कि बिजोग छु क्या म चाहिँ आज पानी परेर। हेलो गाइड्सहरू, म चाहिँ आज यहाँ माथि पुगिसकेँ भन्नुपर्छ। अब म जानुपर्ने चाहिँ यहाँ तल हो क्या, यहाँ यो चाहिँ फेमी खोला हो, यताबाट आएको। अनि यहाँ चाहिँ बाढी पनि आउँदो रहेछ होइन, थोरै देखिन्छ, मोबाइलको क्वालिटी पनि त्यस्तै छ भन्नुपर्छ होइन। अनि बाढी पनि आउँदो रहेछ। अनि म चाहिँ अब यतादेखि जानुपर्ने हुन्छ भन्नुपर्छ। अनि सन्चै नै हुनुहुन्छ होला, अनि स्वस्थ रहनुहोस्। म पनि यस्तो छ क्या बाटो, हेर्नुहोस्। अब यो ओह्रालो झर्ने छ, यस्तो बिजोग छ कि आज त मेरो, यस्तो बिजोग भएको छु हेर्नु न है, यस्तो बिजोग छ यार। आम्मामा, के बिजोग भएर आज पानी पनि के साह्रो परेको परेको क्या, अब यस्तोमा हिँड्नु परेको छ यी। आम्मामा, मिस्टेक गेम फिनिस। यो अहिले म यस्तो बाटो झरेको होइन, झरेको भन्नुपर्छ। अनि म चाहिँ अहिले यता जाँदैछु। अनि यस्तो यस्तो धुमेको छ कि कस्तो फोनै झऱ्यो क्या है, यस्तो छ क्या अहिले खोला चाहिँ तल हो। अनि यहाँ माथि माथि गाउँहरू पनि छ, टक्क धुमिराखेको छ अहिले बादल होइन। हो तिम्रो गीत गाउँदै तिम्रो नामको बिजोग छु बिजोग छु। यहाँ चाहिँ पहिरो पनि लड्यो भने गइन्छ क्या, यस्तो अप्ठ्यारो पनि छ होइन। आज चाहिँ म जानुपर्ने यता तल हो, यहाँ तल जानुपर्ने म चाहिँ।
जङ्गलै जङ्गल, पानी परेर बिजोग छ जिन्दगी, के गर्नु यस्तै त छ नि होइन, यस्तै हो हाम्रो। अब कन्टेनरमा चाहिँ अहिले ढिलो पनि झरेकोले कारण पानी पर्दैछ क्या, अनि पानी परेर बिजोग छ, अप्ठ्यारो पनि छ यहाँ बाटोहरू चाहिँ, ढुङ्गाहरू माथिदेखि लड्ने सम्भावना छ, यस्तो छ। अनि यस्तो छ क्या बाटोहरू चाहिँ, टक्कसँग लड्यो भने त गइयो नि सिधै। अनि पानी परेर पानीले बिजोग गऱ्यो। म चाहिँ माथिबाटै ढिलो हिँडेँ क्या, किन ढिलो हिँड्यो भन्दा अब खाजापानी खाइयो होइन, अनि त्यसैले ढिलो भयो भन्नुपर्छ। अनि यता चाहिँ म अहिले चाहिँ पानी परेर बिजोग छ मेरो बिजोग जिन्दगी। यस्तो बाटो छ यो, अनि अप्ठ्यारो न अप्ठ्यारो यस्तो छ, अनि अप्ठ्यारो छ क्या बाटोहरू चाहिँ। यहाँ भर्खर यो नयाँ भएको रहेछ, ढुङ्गाहरू लड्यो भने त गइन्छ त। अनि अब चाहिँ कुद्नु छिटो हिँड्नुपर्ने हुन्छ यहाँ चाहिँ, अन्जानमा अरे ढुङ्गाहरू गुल्ट्यो भने चाहिँ गइन्छ। यस्तो भिर पाखा छ भन्नुपर्छ। अनि म चाहिँ अब चाहिँ फाइनली पुग्नु पनि आँटेँ होइन। अब म चाहिँ आज यहाँ पुगेर भोलि चाहिँ घर पनि फर्किने भनेर सोचिराखेको छु गाउँ। म चाहिँ अहिले फेरि बस्नु थालेको छु भन्नुपर्छ होइन। अनि यस्तै छ होइन, यता यस्तो छ रोडहरू, आम्मामामामा यार यस्तो छ क्या बाटोको अवस्थाहरू। अनि हेर्नुहोस् त, यहाँ अन्जानमा ढुङ्गाहरू गुल्ट्यो भने पनि गइन्छ क्या। अन्जानमा ढुङ्गाहरू गुल्ट्यो भने त नानी बाबुहरू चाहिँ जोगेर हिँड्नुपर्छ क्या। यता तलदेखि हिँड्ने स्कुले बुढाबुढीहरू जस्तै अब ठुला ठुलो पनि अलिक जोगिनै पर्छ। अन्जानमा ढुङ्गाहरू उल्ट्यो भने ठुल्ठुलो गइन्छ क्या, अनि त्यसै कारणले जोगिनुपर्छ भन्नुपर्छ। यस्तो छ अनि भिड होइन। म चाहिँ अहिले यता जाँदैछु। पानीले चाहिँ बिजोग बनाएको होस्, आज म त धलिक बनाएको छ, लुगा फेर्ने पनि लिएन मैले माथिदेखि। अनि यसो जाँदैछु। अब मेरो भ्लग आजको यति नै भन्दै अनि अर्को भिडियोमा भेट्ने बाचाका साथ तपाईँहरूसँग छुट्टिनु पनि चाहन्छु होला। अब म सायद अब म यहाँ तल पुग्नु पनि आँटेँ। आज यस्तो बिजोग भयो कि मेरो हालत होइन, तपाईँहरूले देख्न सक्नु होला। माया गरिदिनु होला सम्पूर्णले, लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर जोडिनु होला मेरो च्यानलमा भन्दै आजको मेरो भ्लगलाई यहीँ इन्ड गर्छु। नमस्ते, सेवारो, नोगेन। यो भिडियो कति कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया पनि दिँदै गर्नुहोला। तपाईँहरूसँग छुट्टिन्छु, अब अर्को भिडियोमा भेट्ने साथ आजलाई तपाईँहरूसँग यहीँ मेरो भ्लगलाई समाप्त गर्दै नोगेन सेवारो, अर्को भिडियोमा भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु है त।